नमस्ते, 안녕하세요। हाम्रो यस इलाइटिपिएस क्लास हेरेर बस्नुभएका तमाम तमाम कोरियन भाषा पारखी विद्यार्थी मित्रहरूमा मेरो व्यक्तिगत तर्फबाट र हाम्रो यस च्यानलको तर्फबाट स्वागत गर्न चाहन्छौँ। साथीहरू, सदाझै आज पनि तपाईहरूमाझ उपस्थित भइसकेको छु। म हुँ तपाईहरूको आफ्नै कोरियन भाषा प्रशिक्षक सागर तिरुवा। आजको यो क्लास चाहिँ मैले 3-4 दिनपछि ल्याइरहेको छु, किनभने अब तपाईहरूलाई थाहा भएकै कुरा हो, जुन हाम्रो अहिले जेनजी पुस्ताका साथीहरूको नाममा चाहिँ हैन केही अराजकता हैन, केही साथीहरू भित्र छिरेर चाहिँ जुन खालको यो अवस्था चाहिँ अहिले सिर्जना गरेको छ, त्यसको कारणले गर्दाखेरि सम्पूर्ण नेपाली नागरिकहरूलाई पर्न गएको बाधा है, र त्यस्तै गरी त्यही आन्दोलनकै क्रममा चाहिँ केही साथीहरूले हैन ज्यान पनि गुमाउनु भयो हैन, उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र अब जे जस्तो भए पनि अब हाम्रो उद्देश्य, हाम्रो भविष्य अब हेर्नुपर्ने हुन्छ है। अब नेपालको अवस्था यस्तै हो साथीहरू, नेपालमा जुन आए पनि है अब त्यति चाँडै चाहिँ अवस्था परिवर्तन हुन गाह्रै हुन्छ है, अलिकति सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि अहिले चाहिँ जुन हामीले उद्देश्य बोकेका छौँ त्यसलाई चाहिँ हामीले अहिले चाहिँ प्राथमिकता दिनै पर्ने हुन्छ है, निरन्तरता दिनै पर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि अब चाहिँ हामीले आफ्नो पढाइलाई पनि हेर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले मैले आजदेखि चाहिँ कन्टिन्यू रूपमा क्लास ल्याउने कोसिस गर्नेछु आजदेखि चाहिँ है। त्यसो भएको कारणले गर्दाखेरि हेर्नुहोस् तपाईँहरूले पनि क्लास र पढ्नुहोस्, तपाईँहरूको पढाइमा चाहिँ बाधा नपुगोस् भन्न चाहन्छु। र अब ढिला नगरिकन क्लास अगाडि बढाउन चाहन्छु। र हाम्रो च्यानलमा चाहिँ कोही साथीहरू नयाँ जोडिनु भएको छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नछुटाउनुहोस् है। यस्ता क्लासहरू तपाईहरूलाई चाँडोभन्दा चाँडो उपलब्ध हुनेछन् भन्दै सुरु गरेँ। ल है साथीहरू, आजको यो सेट चाहिँ मैले भर्खरै 5-6 च्याप्टरमा पुग्नुभएका साथीहरू र जसले कोर्स सकाएर बसिराख्नु भएको छ उहाँ दुईटैको लागि चाहिँ यो एकदमै फाइदाजनक र एकदमै इम्पोर्टेन्ट सेट रहेको छ। ल हेरेर चाहिँ राम्रोसँग तयारी गर्नुहोला भन्न चाहन्छु। ल अब चाहिँ ढिला नगरिकन मैले चाहिँ क्लास अगाडि बढाएँ। ल आज पनि 1 देखि 2 मा चाहिँ मैले चित्र राखेको छु। यसमा भनेको छ थाउम नेयोङवा ख्वाङ्गे इन्नुन खुरिमोल खोरुसिप्सिय है, दिएको विषयसँग सम्बन्ध भएको चित्रलाई छान्नुहोस् भनेको छ है। ल अब यहाँनिर भनेको छ फ्याङवन इम्निदा, फ्याङवन भनेको हस्पिटल हो है। ल हस्पिटल हो। 1 नम्बरको चाहिँ यो के हो? 1 नम्बरको चाहिँ बस स्टप हो, 1 नम्बर मिल्दैन। यो पोस्ट अफिस भनेको छ, यो चाहिँ हुलाक हो, यो पनि मिलेन। अब यो चाहिँ हाम्रो यस्तो साङ्केतिक चिन्ह यो टाइपको साइन दिएको छ भने चाहिँ हैन, यहाँनिर केही पनि लेखेको छैन, यो चाहिँ हाम्रो विद्यालय हो भनेर बुझ्नुपर्छ, यो पनि होइन। त्यस्तै गरी 4 नम्बरको प्लसको चिन्ह पनि दिएको हुन्छ है। हो यसरी चाहिँ हामीले ल 4 नम्बरको चाहिँ यसको एन्सर भयो। त्यस्तै गरी 2 नम्बरमा पनि हेर्नुहोस्। 2 नम्बरमा भनेको छ उन्दोङुल हागो इस्सुम्निदा, उन्दोङ भनेको व्यायाम हो है, व्यायाम गरिरहेको छ भन्छ। उन्दोङुल हागो इस्सुम्निदा, व्यायाम गरिरहेको छ है। ल अब 1 नम्बरमा यसले भाँडा माझिरहेको जस्तो छ, 1 नम्बर मिल्दैन। यहाँ चाहिँ 2 नम्बरमा हैन कुदिरहेको जस्तो छ। 3 नम्बरमा हैन यो खाना पकाए जस्तो छ, यो मिल्दैन। यहाँ चाहिँ अध्ययन गरिरहेको जस्तो छ, यो पनि भएन।
हाम्रो उन्दोङुल हागो इस्सुम्दा व्यायाम गरिरहेको छ भन्ने 2 नम्बरको चित्र हुन्छ है। ल, त्यस्तै गरी 3 देखि 4 मा थाउम छिलमुने थापा सिप्सियो भनेको छ। दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ है। 3 नम्बरमा भन्छ थाउम थानवा ख्वाङ्गे इन्नुन गसुन मुअसिमनिका। दिएको शब्दसँग सम्बन्ध भएको कुरालाई चाहिँ सम्बन्ध भएको कुरा चाहिँ के हो भनेको छ है। मुअसिमनिका के हो भनेको छ। उनहेङ भनेको छ ब्याङ्क है, कफी सप भनेको छ कफी सप, फेनुइजम 24 घन्टे पसल, र सिजाङ भनेको छ बजार है। ल, उनहेङ ब्याङ्क, कफी सप कफी सप, फेनुइजम 24 घन्टे पसल र सिजाङ भनेको बजार। अब यसको केसँग सम्बन्ध छ त? छाङसो भनेको छ ठाउँसँग सम्बन्ध छ कि, मुलगन सामानसँग सम्बन्ध छ कि, उम्सिक खानासँग सम्बन्ध छ कि, ख्योयुक तालिमसँग सम्बन्ध छ? अब तालिमसँग सम्बन्ध मिल्दैन, उम्सिक खानासँग पनि सम्बन्ध हुँदैन यसको है, खानासँग सम्बन्ध हुँदैन। ल, अब कफी सपमा ल कफी खाने कुरा होला भने जस्तो लाग्ला, 24 घन्टे पसल बजारमा, तर सबैसँग मिल्नु पर्यो। अब उनहेङ ब्याङ्कमा त खानेकुरा हुँदैन, त्यही भएर खाना पनि मिल्दैन। मुलगन सामान पनि होइन। भनेपछि यो सबै के हो? छाङसो ठाउँ हो है। बेस्ट एन्सर यसको 1 नम्बर, छाङसो ठाउँसँग सम्बन्ध छ, यो सबै ठाउँ हो है। त्यस्तै गरी 4 नम्बरमा दिएको छ थाउम थानए फिसुथान मारुल मुसिमनिका भनेको छ है। ल, दिएको शब्दको उस्तै कुरा के हो भनेको छ। अब यहाँनिर दिएको छ छन्जारेन्जी भनेर दिएको छ है। छन्जारेन्जी भनेको माइक्रोवेभ, यो खाना तताउने मेसिन हो है। इलेक्ट्रिकलद्वारा खाना तताउने मेसिनलाई चाहिँ छन्जारेन्जी भन्छ, माइक्रोवेभ भन्छ है यसलाई। ल, भनेपछि अब 1 नम्बर हामीले फिसुथान छान्नु पर्नेछ उस्तै कुरा। अब यो छाफाङ्गी भनेको त तपाईँको भेन्डिङ मेसिन हो है। यसमा चाहिँ सिक्काहरू राखेर हामीले विभिन्न सामग्रीहरू, पेय पानीहरू, जुसहरू किनेर हैन खान पाउँछ। यसमा चाहिँ सिक्काहरू चाहिँ राख्नुपर्ने हुन्छ पैसाको, त्यस्तो मेसिन हो यो। अर्को छ ओभन भनेको छ। ओभन यो पनि के हो? हाम्रो खाना तताउने मेसिन। अब ओन्दोगे भनेको चाहिँ यो चाहिँ हाम्रो थर्मोमिटर, तापक्रम नाप्ने मेसिन है। थर्मोमिटरलाई चाहिँ ओन्दोगे भन्छ। त्यस्तै गरी छङसुगी भनेको चाहिँ यो चाहिँ फिल्टर है, फिल्टर हो। भनेपछि अब छाफाङ्गी भएन, यसको एन्सर 2 नम्बर भयो। अब तापक्रम नाप्ने मेसिन पनि भएन र छङसुगी यो फिल्टर पनि भएन। अब यसको फिसुथान हाम्रो ओभनसँग जान्छ है। ल, त्यस्तै गरी 5 देखि 8 मा रहेको छ। ल, त्यस्तै गरी 5 देखि 8 मा रहेको छ फिनखाने थुरगाल खाजाङ आलमा जुन गसुल खोरु सिप्सियो हैन, खाली ठाउँको भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। खाम्सा हाम्निदा भन्छ 1 नम्बर अप्सनमा, धन्यवाद। छोइसोङ हाम्निदा भनेको छ माफ गर्नुहोस्। छोइसोङ हाम्निदा भनेको माफ गर्नुहोस् भन्ने अर्थ लाग्छ है। आनिमनिदा भनेको छ होइन, आनिमनिदा होइन। आल्गेसुमनिदा बुझे है, आल्गेसुमनिदा बुझे भन्छ। ल, गाले भन्छ अब सुरुमा थियान्सी इत्ता दुसिए छन्वासेयो, थियान्जी एकैछिनपछि 2 बजेतिर फोन गर्नुहोस् भन्छ। अब नाले के भन्छ त? ने फान्जाङनिम है, ने फान्जाङनिम, ने भनेको हजुर, फान्जाङनिम भनेको चाहिँ अब त्यहाँको के भयो म्यानेजरज्यू भन्दा नि भयो है। हजुर म्यानेजरज्यू धन्यवाद भन्ला कि माफ गर्नुहोस् भन्ला कि आनिमनिदा भन्ला कि होइन भन्ला कि हैन, अलिकति सुन्दा बुझे भन्ला। अब धन्यवाद हुँदैन हैन, माफ गर्नुहोस् पनि हुँदैन, होइन पनि होइन, आल्केसुमनिदा बुझे हजुर, बुझे हजुर, त्यस्तै गर्नेछु भन्ने जस्तो अर्थ लाग्यो क्या है। त्यही भएर 4 नम्बरको एन्सर भयो। त्यस्तै गरी त्यस्तै गरी 6 नम्बरमा हेर्नुहोस्, मरिगा नमु भनेको छ। यो मरी भन्ने कुरा चाहिँ तपाईको कपाल भन्ने पनि अर्थ लाग्छ, टाउको भन्ने पनि अर्थ लाग्छ। अब पछाडिको कन्डिसन हेरेर बुझ्नुपर्ने हुन्छ। मरिगा नमु भनेको छ हैन, मरिगा नमु भनेको ज्यादै डट डट, नेइल भनेको भोलि हैन, मरिरुल छारुर। अब यहाँबाट बुझ्नुपर्छ। अब भोलि चाहिँ मरिरुल छारुर भनेको टाउको काट्न भन्ने अर्थ लाग्यो कि यहाँनिर कपाल काट्ने? अब टाउको काट्न त मिलेन, के भन्नु पर्यो? कपाल काट्न हैन, छारुर भनेको कपाल काट्न। मियोङ सिरे भनेको छ ब्युटी पार्लरमा खाल गएयो जानेछु भनेपछि अब यहाँनिर भनेको छ खिरर भनेको छ है, खिरयो भनेको, सरी खिरयो भनेको छ है, खिरयो। खिरयो भनेको के हो? लामो छ, खिल्दाबाट आएको। चाल्बायो भनेको छ छोटो छ हैन। नोफायो भनेको छ उच्च छ, अग्लो छ। अप्सयो भनेको छैन। ल अब चाहिँ कपाल ज्यादै हैन लामो छ, भोलि चाहिँ कपाल काट्न ब्युटी पार्लरमा जानेछु भन्ने एन्सर 1 नम्बर भयो, अरू चाहिँ मिल्दैन। ल त्यस्तै गरी 7 नम्बरमा पनि हेर्नुहोस्, खाजिगो खामेन लगेर गयो भने है, खाजिगो खामेन लगेर गयो भने, सागे फाल्मेन सस्तो गरी बेच्यो भने, सागे फाल्मेन भनेको सस्तो गरी बेच्यो भने, सायोङ हामेन प्रयोग गर्यो भने है, सायोङ हामेन प्रयोग गर्यो भने, इयोङ हामेन पनि प्रयोग गर्यो भने, दुईटा चाहिँ यहाँनिर प्रयोग गर्यो भने भन्ने अर्थ लाग्छ है। अब यो सायोङ आधा भनेको तपाईको नर्मली सम्पूर्ण सामानहरू चाहिँ प्रयोग गर्नु भन्ने अर्थ लाग्यो हैन। अब जतिखेर चाहिँ कुनै पनि सामानको आफ्नो चाहिँ पछाडि चाहिँ प्रयोग कसैमा इयोङ कसैमा छाग्योङ हैन, यस्तो प्रयोग नभएको खण्डमा त सायोङ आधा मिल्छ सबैमा। अब यहाँनिर त इयोङ आधा पनि छ सायोङ आधा पनि छ भने चाहिँ अब हामीले छुट्याउनु पर्यो है। ल नर्मली सामग्रीहरू प्रयोग गर्नमा लाग्छ भनेर बुझ्नुहुन्छ है। नर्मली सामग्री प्रयोग गर्नुमा सायोङ आधा, सेवा सुविधा हैन, सेवा सुविधा प्रयोग गर्नुमा चाहिँ हाम्रो इयोङ आधा लाग्छ है। सेवा सुविधा प्रयोग गर्नुमा इयोङ आधा लाग्छ। ल अब हेरौँ है, छुङ्गो खरे फुले थुमुल भनेको छ। छुङ्गो खरे भनेको सेकेन्ड ह्यान्ड कारोबार भनेको है। छुङ्गो भनेको सेकेन्ड ह्यान्ड, खरे भनेको कारोबार, सेकेन्ड ह्यान्ड कारोबार गर्ने। फुल्लेत फुमुल भनेको छ प्लेटफर्मलाई डट डट हैन, प्लेटफर्मलाई डट डट। सेङफिल फुमुल भनेको छ हैन, सेङफिल फुमुल भनेको दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीहरूलाई सागे भनेको छ सस्तो गरी खुहाल्छु सुम्निदा खरिद गर्न सकिन्छ। ल दैनिक जीवनमा काम लाग्ने सामग्रीहरूलाई चाहिँ सस्तो गरी खरिद गर्न सकिन्छ भनेको छ सेकेन्ड ह्यान्ड कारोबार गर्ने प्लेटफर्मलाई। अब के गर्यो भने होला, लगेर गयो भने भन्ने मिल्दैन, सस्तो गरी बेच्यो भने पनि हुँदैन, अब प्रयोग गर्यो भने हुन्छ। अब कुन प्रयोग गर्यो भने हुन्छ त? अब सेकेन्ड ह्यान्ड कारोबार गर्ने जुन प्लेटफर्म छ त्यो भनेको सेवा सुविधा हो कि नर्मली सामग्री हो? त्यो भनेको एउटा सेवा सुविधा हो, त्यही भएर यसको एन्सर 4 नम्बर हुन्छ, 3 नम्बरको हुँदैन है। ल अब त्यस्तै गरी 8 नम्बरमा हेर्नुहोस्। ल 8 मा चाहिँ के भनेको छ त? छिबे एयखनी सयो भन्छ एकजनाले। छिबे घरमा, एयखनी सयो एसी छ। अब नाले के भन्छ त? एयखनुन अप्सयो, एसी त छैन, डट डट गाई सयो, डट डट चाहिँ छ। अब के छ भन्नु पर्यो त अब हैन? उसले एसी छ भनेको छ, हैन, एसी छैन, डट डट छ। ल, त्योसँग सम्बन्धित कुरा चाहियो कि हामीलाई, हैन, मिलाउने बेलामा। अब एसी त छैन, नेङजाङ्गो छ, अब फ्रिज छ त पनि त भन्न पाइयो नि। तर त्यो एसी सोद्धाखेरि जस्तै हामीलाई अहिले गर्मी भइरहेको छ भनेपछि हैन, गर्मीको बेलामा चाहिँ मैले तपाईको रुममा चाहिँ एसी छ त अहिले भन्दाखेरि होइन, एसी त छैन, फ्रिज छ भन्न मिल्छ त, हैन। त्यो एसीको कामसँग सम्बन्धित अर्को कुन उपकरण छ त हामीले त्यो हेर्नुपर्छ है। त्यही भएर एसी त छैन, फ्रिज छ भन्ने हुँदैन। एसी त छैन, सनफुङ्गीगा इसयो, पंखा चाहिँ छ अहिले, हैन। यो पंखाले पनि अलिअलि काम गर्ने भयो भनेपछि पंखा चाहिँ छ। सेथाकी वासिङ मेसिनको पनि सम्बन्ध भएन, 청소기 अब त्यो भ्याक्युम क्लिनरको त झनै मिल्दैन। ल, त्यस्तै गरी 9 देखि 12 मा थाउम छिलमुने थापा सिप्स्यो, दिएको प्रश्नको उत्तर दिनुहोस् भन्छ। 9 मा छ थाउम खुरिमुल फोगो आल्माजुन गसुल खोरु सिप्सियो, दिएको चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। ल, अब चाहिँ यो चित्र के को हो, हैन? अब यो टेलिफोन जस्तो छ, हैन, नम्बरहरू थिचिरहेको छ। अब के अर्थ लाग्छ त यसको? छनवारुल खल्गो इस्सुम्निदा भनेको छ, फोन डायल गरिरहेको छ। छनवारुल सागो इस्सुम्निदा भनेको छ, फोन किनिरहेको छ। छनवारुल फोगो इस्सुम्निदा भनेको छ, फोन हेरिरहेको छ। छनवारुल फाल्गो इस्सुम्निदा, फोन बेचिरहेको छ। यो बेचेको होइन, अब हेरेको पनि होइन, किनेको पनि होइन, यो चाहिँ डायल गरिरहेको छ, हैन। यहाँनिर बटनहरूमा चाहिँ यसरी थिचिरहेको छ, नम्बर थिचे जस्तो छ, डायल गरे जस्तो अर्थ दिन्छ। 1 नम्बर मिल्छ है। ल, त्यसै गरी 10 नम्बरमा हेर्नुहोस्। अब 10 नम्बरमा छ हाम्रो थाउमजुङ मिछुलछिन फुबुनी मान्नुन मुन्जाङुल खोरु सिप्सियो है। तलका मध्ये अन्डरलाइन गरिएको भागमा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। छनुन छिगुम छिबेस इसयो, आजिथ सिनुन होइसाएस इरहेयो, छनुन टेलिभिजनुल फायो, नेछनान सी उन उन्दोङहेयो। ल, अब हेर्नुहोस् 1 नम्बरदेखि छनुन छिगुम छिबेस इसयो, यो यसोको पछाडि हाम्रो इत्ता अप्ता लाग्दैन। यसोको पछाडि हाम्रो के आउनु पर्यो? छिबेस होइसाकाजी, हैन, या त यो तरिकाको कुरा आउनु पर्यो या एक्सन भर्बहरू आउनु पर्यो, हैन। छिबेस, हैन, उम्सिगुल हेयो, यो टाइपको क्रिया आउनु पर्यो के पछाडि, हैन, एक्सन भर्ब आउनु पर्यो अनि मिल्थ्यो, यस्तोमा मिल्दैन। ल, आजिथ सिनुन होइसा एस इरिहेयो, 2 नम्बर एन्सर भयो, हैन। यसोको पछाडि यसरी इरिहेयो क्रिया आयो नि त, त्यही भएर मिल्यो। छनुन टेलिभिजन रुल हुँदैन, यहाँनिर उल हुनु पर्थ्यो, हैन। त्यस्तै गरी निच्छनान उन भएको छ, यहाँनिर नुन हुनु पर्थ्यो है, त्यही भएर यो पनि मिलेन। ल, त्यस्तै गरी 11 नम्बरमा हेर्नुहोस्। अब थाउम खुरुल इक्को नेयोङ्गा खाथुन गसुल खोरु सिप्सियो, दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरा छान्नुहोस् भनेको छ। ल, खोङ्गोन भनेको छ, खोङ्गोन भनेको पार्क हो है। ल, अब यो मान्छे त्यो पार्कमा हिँडेर आइरहेको जस्तो छ। खोङ्गोने ओगो इस्सुम्निदा पार्कमा आइरहेको छ। खोङ्गोनेस खागो इस्सुम्निदा, हैन, पार्कबाट गइरहेको छ भन्छ। ल, खोङ्गोने खिदारीको इस्सुम्निदा पर्खिरहेको छ। खोङ्गोने आनको इस्सुम्निदा बसिरहेको छ। अब बसिरहेको होइन, पर्खिएको पनि होइन, गइरहेको भएपछि यो खोङ्गोनदेखि यो मान्छे फर्केर यतापट्टि एरो चिन्ह भएको भए चाहिँ हामी 2 नम्बर एन्सर भन्थ्यौँ, तर उता आइरहेको छ, त्यही भएर 1 नम्बर एन्सर भयो। ल, त्यस्तै गरी 12 नम्बरमा हेर्नुहोस्। थाउम खुरिमुल फोगो आल्माजुन गसुल खोरुसिप्सियो, दिएको चित्रलाई हेरेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ। एकले भन्छ खनबेरुल हागो इस्सुम्निदा भनेको छ, हैन।
खन्बेहादा भनेको चेस गरिरहेको छ भन्छ। इन्सारुल हागो इस्सुम्निदा अभिवादन गरिरहेको छ। आक्सुरुल हागो इस्सुम्निदा हात मिलाइरहेको छ। त्यस्तै गरी फाक्सुरुल हागो इस्सुम्दा ताली पिटिरहेको, ताली पिट्नुलाई चाहिँ फाक्सुरुल हादा भन्छ है। ल भनेपछि यो चाहिँ के हो? आक्सुरुल हागो इस्सुम्निदा हात मिलाइरहेको छ भन्ने एन्सर। ल अब त्यस्तै गरी 13 र 14 मा हेर्नुहोस्। अब 13 र 14 मा चाहिँ हाम्रो के छ भनेपछि 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 हैन, खाली ठाउँको भित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। ल बुसानुन भनेको छ, बुसान चाहिँ हाङ्गुगेस कोरियामा है दुबन्चेरो भनेको छ, दोस्रो नम्बरमा भनेको है, दुबन्चेरो दोस्रो नम्बरमा डट डट थोसिरो सहरको रूपमा सेगेजगिन भनेको छ विश्वव्यापी ख्युमोए स्तरको है, यो ख्युमो भनेको स्तरको, विश्वव्यापी स्तरको बुसान हाङी भनेको छ है। बुसान हाङी भनेको बुसान बन्दरगाह इस्सुम्य छ भने भनेको है, छ भने आरुमदाउन भनेको छ रमणीय है, आरुमदाउन रमणीय हेब्यनी इस्स भनेको छ सामुद्रिक किनार भई हैन। मानुन भनेको धेरै खङ्गाङ्गेकदुरी भनेको छ, धेरै पर्यटकहरू फाङमुन हाम्निदा भिजिट गर्छन्। ल बुसान चाहिँ कोरियाको दोस्रो नम्बरमा डट डट सहरको रूपमा चाहिँ विश्वव्यापी स्तरको बुसान बन्दरगाह छ भने रमणीय सामुद्रिक किनार भई धेरै पर्यटकहरू भिजिट गर्छन् भनेको छ। अब के रहेछ त यो चाहिँ तपाईले छङ्गो र मुनामा पढिसक्नु भएको कुरा हो हैन। ल बुसान चाहिँ कोरियाको दोस्रो नम्बरमा मानुन भनेको धेरै सहरको रूपमा हो कि, खिन भनेको लामो सहरको रूपमा हो कि हैन, खुन भनेको ठुलो सहरको रूपमा हो कि, मन भनेको टाढा सहरको रूपमा हो। यो भनेको हाम्रो खुन भन्ने अर्थ लाग्छ है। बुसान चाहिँ कोरियाको दोस्रो नम्बरमा ठुलो सहर हो है। त्यस्तै गरी 14 नम्बरमा हेर्नुहोस्। अब हाङ्गुगिन दुरुन भनेको छ कोरियनहरू चाहिँ फाङिना मारुए भनेको, फाङ भनेको कोठा हो, मारु भनेको कोठाको जुन हाम्रो भुइँ छ त्यो भुइँभन्दा अलिकति अग्लो भाग बनाएर पिँढी जस्तो बनाएर, हाम्रोतिर पिँढी भन्छ नि बस्ने हो, त्यसलाई यो काठद्वारा बनेको हुन्छ हैन। कोरियामा काठ पट्याएर चाहिँ काठको फ्ल्यागहरू पट्याएर बस्नको लागि बनाएको हाम्रोतिरको पिँढी जस्तै हो हैन। त्यही भएर के भनेको छ कोरियनहरू चाहिँ कोठा तथा त्यो पिँढीको फादागे अन्जास भुइँमा बसेर सिक्सारो लागना भनेको छ खाना खाने तथा हिउसिगुल छुइहानुन, हिउसिगुल छुइहादा भनेको आराम गर्नु भन्ने अर्थ लाग्छ है, दुईटैको हिउसिगुल छुइहादा आराम गर्नु हो, खाना खाने तथा आराम गर्ने छ्वासिक मुनहारुल भनेको छ भुइँमा बस्ने संस्कृतिलाई डट डट इस्सुम्दा डट डट भन्छ है। ल अब भुइँमा बस्ने संस्कृतिलाई फिल्लीगो इस्सुम्दा सापट्टि लिइरहेको छ, यल्लीगो इस्सुम्निदा सञ्चालन भइरहेको छ, खाजीगो इस्सुम्निदा लिइरहेको छ, माल्लीगो इस्सुम्निदा, यो माल्लिदाको अर्थ थुप्रै लाग्छ, रोक्नु भन्ने अर्थ पनि लाग्छ, सुकाउनु भन्ने अर्थ पनि लाग्छ। सुकाउनु भन्ने त मिल्दैन हैन, अब सापट्टि लिने पनि होइन हैन, कोरियाको भुइँमा बस्ने संस्कृतिलाई सापट्टि लिइरहेको छु भन्ने पनि हुँदैन। अब यो यल्लीगो हैन, यल्दा भनेको खोल्नु भन्ने अर्थ लाग्छ हैन, अब संस्कृतिलाई खोलिरहेको छु भन्ने पनि मिल्दैन। खाजीगो संस्कृतिलाई चाहिँ लिइरहेका छन् भन्ने चाहिँ अर्थ लाग्छ है, खाजीगो इस्सुम्निदा। ल अब 15 देखि 16 मा थाउम खुरुल इक्को मोसे थ्यान खुरिन्जी खोरुसिप्सियो हैन, दिएको मध्ये तलका मध्ये चाहिँ हैन तलको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ। त्यस्तै गरी हाङ्गुक सारामदुरुन कोरियन मानिसहरू थेबुबुन अधिकांश छिबानेस घरभित्र सिनबारुल फतको जुत्ता खोलेर हैन स्याङहार हामीय जीवनयापन गर्दै फादागे आन्जास भुइँमा बसेर सिक्सारुल हानुन खाना खाने सिक्ताङदो रेस्टुरेन्टहरू पनि सुइप्के 볼 수 있습니다। सजिलै देख्न सकिन्छ अरे। ल, यो चाहिँ के को बारेमा हरफ हो हैन, तपाईहरुले पत्ता लगाउनुस्। कोरियन मानिसहरू चाहिँ अधिकांश घरभित्रमा चाहिँ जुत्तालाई खोलेर जीवनयापन गर्छन्, अर्थात् जीवनयापन गर्दै भुइँमा बसेर खाना खाने रेस्टुरेन्टहरू पनि सहजै देख्न सकिन्छ भनेको छ। अब यो चाहिँ सिक्ताङे छङ्न्यु भनेको छ, रेस्टुरेन्टको प्रकारको बारेमा हो कि, छङ्न्यु भनेको प्रकार, छ्वासिक मुन्हा भुइँमा बस्ने संस्कृतिको बारेमा हो कि, शिक्षा येजल खाना खाने मर्यादाको बारेमा हो कि, खाना खाने शिष्टाचारको बारेमा हो कि, उम्सिक मेन्यु भनेको छ खानाको मेन्युको बारेमा हो। अब यो केही होइन, यो चाहिँ हाम्रो के हो, छ्वासिक मुन्हा भुइँमा बस्ने संस्कृति। रेस्टुरेन्टका प्रकारहरू भएपछि रेस्टुरेन्टहरूको व्याख्या गरेको हुनु पर्यो। शिक्षा येजल भनेको भए चाहिँ हाम्रो खाना चाहिँ यसरी खानुपर्छ, यसलाई उचालेर खानु हुँदैन, यसलाई चम्चाले प्रयोग गर्नु पर्यो, यसलाई चपस्टिकले हैन, खाना खाने बेलामा आवाज निकाल्नु भएन हैन, ठुलो स्वरमा खाना चपाउनु भएन, यो टाइपको कुरा हुनु पर्यो कि यसको लागि। अब मेनुमा चाहिँ अब खाना के के पाउँछ हैन, तिनीहरूको लिस्ट हुनु पर्यो, त्यो लिस्टको बारेमा कुराकानी हुनु पर्यो, त्यस्तो पनि छैन। अब त्यस्तै गरी ल अब 16 नम्बरमा हेर्नुहोस्। हाङ्गुगे कोरियाको नामदोङ चोगिन भनेको छ, कोरियाको दक्षिण पूर्वीतिर भनेको है, चोक भनेको तिर, कोरियाको दक्षिण र पूर्वी क्षेत्रको हैन ख्यङसाङदो छिबाङेनुन भनेको छ हैन। ख्यङसाङदो भन्ने एउटा प्रान्त हो हैन, यो ख्यङसाङदो भन्ने प्रान्तमा हैन, दो भन्नेलाई चाहिँ प्रान्त प्रदेश भन्दा नि हुन्छ, प्रान्त भन्दा नि हुन्छ। ख्यङसाङदो छिबाङेनुन भनेको छ नि हो, यो ख्यङसाङदो भन्ने प्रान्तको क्षेत्रमा सम्यु सानबे भनेको, सम्यु भनेको कपास हो, सानब भनेको उद्योग हो, कपास उद्योगको हैन थोसिन भनेको सहर हो भन्छ है। ल के भनेको छ भनेपछि फेरि सुन्नुहोस् है, कोरियाको दक्षिण र पूर्वी हैन, दक्षिण र पूर्वी क्षेत्रको जुन ख्यङसाङदो भन्ने प्रान्त छ हैन, यो ख्यङसाङदो छिबाङेनुन भनेको छ नि, यो ख्यङसाङदो प्रान्तको क्षेत्रमा चाहिँ सम्यु सानबे भनेको छ है, कपास उद्योगको थोसिन भनेको छ नि सहर रहेको, जो सहरलाई के भन्छ, थेगु भन्छ, थेगु गाइतको थेगु छ र नाम्स चोगे भनेको छ दक्षिण र पश्चिम क्षेत्रतिरको भनेको है। ल दक्षिण र पश्चिम क्षेत्रको छल्लादो भन्ने प्रान्तको छिबाङेनुन क्षेत्रमा चाहिँ मुनहावा एसुरे भनेको छ, संस्कृति र कलात्मक रूपको भनेको है, एसुल भनेको कला हैन, कलाको थोसिन सहर रहेको त्यो सहरलाई के भनेको छ, ख्वाङजु सुन्दा ख्वाङजु छ अरे। ल कोरियाको दक्षिण र पूर्वी क्षेत्रतिरमा चाहिँ जुन ख्यङसाङदो भन्ने प्रदेश छ, त्यो ख्यङसाङदो भन्ने प्रदेशमा चाहिँ कपास उत्पादन हुने सहर छ, त्यो सहर हो थेगु। र त्यस्तै गरी दक्षिण र पश्चिमी क्षेत्रको जुन छल्लादो भन्ने प्रान्त छ, त्यो छल्लादो भन्ने प्रान्तको क्षेत्रमा संस्कृति र कलात्मक हिसाबको चाहिँ सहर रहेको एउटा सहर छ ख्वाङजु हैन, त्यो ख्वाङजु छ भनेर भन्छ। यो चाहिँ के को बारेमा हो त? अब सम्यु सानब भनेको छ कपास उद्योगको बारेमा हो कि, हाङ्गुगे मुन्हा कोरियाको संस्कृतिको बारेमा हो कि, थोसिए थुक्सङ भनेको छ सहरको विशेषताको बारेमा हो कि, हाङ्गुगे उम्सिक कोरियाको खानाको बारेमा हो? ल तपाईहरुले भन्नुहोस्। अब सम्यु सानब भनेको छ कपडा उद्योगको बारेमा मात्रै व्याख्या छैन, उद्योगलाई मात्रै व्याख्या छैन, बरु यो ठाउँमा कपडा उत्पादन गरिन्छ भने कपडा उत्पादन गर्ने उद्योगलाई व्याख्या गरिदिनु पर्यो कि धेरै हैन। यो चाहिँ यसरी उद्योग हुन्छ, यो चाहिँ यसरी कपडाहरू बनाउँछ, यो तरिकाको कुराकानी हुनु पर्यो त्यसमा। अब कोरियाको संस्कृति त सम्पूर्ण संस्कृतिलाई समेट्नु पर्यो, त्यो पनि भएन। यो चाहिँ कोरियाको के भनेको छ, सहरको विशेषताको बारेमा है। यो सहरमा यस्तो हुन्छ, यो सहरमा यस्तो हुन्छ भनेपछि दुईटै सहरको विशेषता भनिदिएको छ त्यहाँ माथि। 3 नम्बर एन्सर भयो। खानाको त कुरै छैन त्यहाँनिर। ल अब त्यस्तै गरी 17 नम्बरमा हेर्नुहोस् अब। ल अब 17 मा हेर्नुहोस् त। ल 17 मा भन्छ थाउम खुरुलिकको नेयोङग्वा खाथुन गसुल खोरुसिप्सियो हैन, दिएको हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छान्नुहोस् भनेको छ है। ल अब पढौँ त एकचोटि यसलाई। हाङ्गुगेनुन कोरियामा चाहिँ हानगेये भनेको छ एउटा थुकबेलसिवा विशेष सहर र हानगेये एउटा थुकबेलजाछिसी भनेको छ विशेष स्वायत्त बोकेको सहर, यसतगेये भनेको छ छवटा ख्वाङ्यक्सिगा इस्सुम्निदा। ल कोरियामा चाहिँ एउटा विशेष सहर, एउटा विशेष स्वायत्त बोकेको सहर र छवटा ख्वाङ्यक्सिगा इस्सुम्निदा। ख्वाङ्यक्सी भनेको छवटा महानगरपालिका हैन, महानगरपालिका छन् भनेको छ। सौरुन सौल चाहिँ खाजाङ खुन थोसिरो, सौल चाहिँ सबैभन्दा ठुलो सहरको रूपमा हैन। छङची भनेको छ, छङची भनेको राजनैतिक, ख्यङजे भनेको आर्थिक, मुनह्वाए भनेको सांस्कृतिक हैन, सांस्कृतिकको छुङसिमजी इम्निदा एउटा केन्द्रबिन्दु हो रे। ल के रहेछ, सौल चाहिँ सबैभन्दा ठुलो सहरको रूपमा त्यहाँ चाहिँ राजनैतिक हिसाबले पनि, आर्थिक हिसाबले पनि, सांस्कृतिक हिसाबले पनि एउटा केन्द्रबिन्दु हो भन्छ। बुसानुन बुसान चाहिँ दुबन्चेरो दोस्रो सहरको रूपमा हैन खुन थोसिरो भनेको छ नि। ल बुसानुन दुबन्चेरो खुन थोसिरो भनेको छ नि, बुसान चाहिँ दोस्रो नम्बरको ठुलो सहरको रूपमा आरुमदाउन रमणीय हेब्यनी सामुद्रिक किनार इस्स भई मानुन 관광객들이 धेरै पर्यटकहरू फाङमुनाम्निदा भिजिट गर्छन्। त्यस्तै गरी इन्छनुन इन्छन भन्ने ठाउँ चाहिँ खुक्जे खोङहाङग्वा भनेको छ अन्तर्राष्ट्रिय एयरपोर्ट र इन्छनहाङी भनेको छ इन्छन बन्दरगाह इन्नन रहेको तेहानमिङ्गुके गणतन्त्र कोरियाको फाङमुन इम्निदा। यो एउटा प्रवेशद्वार हो, एउटा नाका हो भन्दा नि भयो, प्रवेशद्वार भन्दा नि भयो है। ल भनेपछि अब हेरौँ है, 1 नम्बर अप्सनमा के भन्छ अब। ल हाङ के भनेको छ, खुक्जे खोङहाङी भनेको छ अन्तर्राष्ट्रिय विमानस्थल इस्सस भनेको भएर ख्वाङ्गङ्गेकदुरी भनेको छ है। ख्वाङ्गङ्गेकदुरी पर्यटकहरू बुसानुल मानी छास्सुम्निदा। ल अन्तर्राष्ट्रिय विमानस्थल भएर चाहिँ पर्यटकहरूले बुसानलाई चाहिँ धेरै खोज्छन् रे हैन। बुसानलाई चाहिँ अब अन्तर्राष्ट्रिय विमानस्थल बुसानमा हो त होइन, त्यो त अन्तर्राष्ट्रिय विमानस्थल त हेर्नुहोस् त इन्छानुन के भनेको छ खुक्जे खोङहाङ, खुक्जे खोङहाङ त कहाँ रहेछ, इन्छन भन्ने ठाउँमा रहेछ, यो मिल्दैन। हाङ्गुगेनुन कोरियामा चाहिँ थुकबेल सिवा ख्वाङ्यक सिगा मोदु यसदगे इस्सुम्निदा। कोरियामा चाहिँ थुकबेलसी भनेको विशेष सहर र ख्वाङ्यकसिगा भनेको महानगरपालिका जम्मा 6वटा छन्। ख्वाङ्यकसी त हो तर थुकबेलसी एउटा हो है, एउटा मात्रै थुकबेलसी हो, ख्वाङ्यकसी मात्रै 6वटा हो, त्यही भएर यो मिलेन। हाङ्गुगेस कोरियामा खाजाङ खुन थोसिन भने कोरियामा चाहिँ सबैभन्दा ठुलो सहरको रूपमा सौरुन भनेको छ। सौल चाहिँ थेहानमिङ्गुगे गणतन्त्र कोरियाको फाङमुनिम्निदा प्रवेशद्वार हो रे। कोरियाको सबैभन्दा ठुलो सहरको रूपमा चाहिँ सौल चाहिँ हैन के भन्छ गणतन्त्र कोरियाको प्रवेशद्वार। गणतन्त्र कोरियाको प्रवेशद्वार त इन्छन एयरपोर्ट छ, यो चाहिँ गणतन्त्र कोरियाको चाहिँ एउटा के हो प्रवेशद्वार हो भनेर भनेको छ यहाँ, सौल चाहिँ होइन।
इन्छनेस भनेको छ हैन, इन्छन भन्ने ठाउँमा चाहिँ हेवेये भनेको छ विदेशबाट हैन, विदेशमा है, हेवेये विदेशमा खानुन जाने फिहेङ्गिदो प्लेन पनि थाल्सुइसमा चढ्न सकिन्छ हो। अब विदेशतिर जाने प्लेन चढ्न सकिन्छ किनभने अन्तर्राष्ट्रिय विमानस्थल छ इन्छनमा, त्यही भएर यसको एन्सर 4 नम्बर भयो। त्यस्तै गरी 18 नम्बरको पनि हेर्नुहोस् के भनेको छ। हाङ्गुगिन दुरुन कोरियनहरू चाहिँ थेबुबुन अधिकांश छिबानेस घरभित्रमा सिनबारुल फतको जुत्तालाई खोलेर सेङह्वाल हाम्य जीवनयापन गर्दै फादागे अन्जास भुइँमा बसेर सिक्सारुल हागना खाना खाने तथा थिबिरुल फोगिदो हाम्दा टिभी हेर्ने पनि गर्छन्। ल, कोरियनहरू अधिकांश घरभित्र चाहिँ के गर्ने रहेछन्, जुत्तालाई खोलेर जीवनयापन गर्दै हैन भुइँमा बसेर चाहिँ खाना खाने तथा टेलिभिजन हेर्ने पनि गर्छन्। इरहान यस्ता छ्वासिक मुनहानुन भुइँमा बस्ने संस्कृति चाहिँ फादागुल भुइँलाई तात्तुथागे न्यानो गरी हानुन गर्ने हाङ्गुगे कोरियाको छन्थोङ परम्परागत नानबाङ फाङसिक तेमुन्ने भुइँमा बस्ने है। के भनेको छ, फादागुल तात्तुथागे हैन भुइँलाई चाहिँ न्यानो गरी हैन हानुन गर्ने हाङ्गुगे कोरियाको छन्थोङ भनेको छ परम्परागत, नानबाङ भनेको कोठा तातो बनाउने सिस्टम है, नानबाङ कोठा तातो बनाउने फाङसिक भनेको तरिकाको तेमुन्ने कारणले चाहिँ सेङ्ग्यन्नान भनेको उत्पन्न भएको गसुरो कुराको रूपमा ह्यन्देयदो अहिले पनि छिसोक थोइगो सुम्दा निरन्तर चलिरहेको छ भन्छ है। यस्ता भुइँमा बस्ने संस्कृति हैन, इरहान छ्वासिक मुनहानुन भनेको छ यस्ता भुइँमा बस्ने संस्कृति चाहिँ फादागुल तात्तुथागे भुइँलाई न्यानो गरी हानुन गर्ने हाङ्गुगे कोरियाको छन्थोङ फाङसिक तेमुन्ने परम्परागत हैन छन्थोङ नानबाङ फाङसिक तेमुन्ने कोरियाको परम्परागत कोठा तातो बनाउने सिस्टमको कारणले चाहिँ उत्पन्न भएको कुराको रूपमा चाहिँ अहिले पनि निरन्तर चलिरहेको छ। फाक्केसनुन बाहिर चाहिँ छुरो प्राय सोफाना भनेको छ सोफा तथा उइजाए आन्जा भनेको छ भुइँमा बसी सेङवाल हानुन जीवनयापन गर्ने छलमुन भनेको जवान सारामदुल्दो मानिसहरू पनि छिबानेस घरभित्रमा छाजु प्राय तात्तुथान भनेको न्यानो फादागे भुइँलाई हैन न्यानो फादागे भुइँमा आन्जा भनेको बसी थिबिरुल फोगना टिभी हेर्ने तथा सुइगिदो हाम्दा आराम गर्ने पनि गर्छन्। बाहिर चाहिँ के गर्ने रहेछन्, प्राय चाहिँ सोफा तथा कुर्सीमा बसी जीवनयापन गर्ने जवान मानिसहरू पनि घरभित्रमा चाहिँ के गर्ने रहेछन्, प्राय हैन न्यानो भुइँमा बसेर टिभी हेर्ने पनि र आराम गर्ने पनि गर्छन् भन्छ। ल अब हेरौँ है, अप्सन 1 मा भन्छ हाङ्गुगिन दुरुन भनेको छ कोरियनहरू चाहिँ खाक्कुम कहिलेकाहीँ फादागे अन्जास भुइँमा बसेर सिक्सारुल हागिदो हाम्निदा है। ल कोरियनहरू चाहिँ कहिलेकाहीँ भुइँमा बसेर चाहिँ खाना खाने पनि गर्छन् भनेको छ है। ल अब मिल्छ मिल्दैन हामी हेर्दै जाऊँ है, तपाईहरुले मिलाउनुस्। छलमुन सारामदुरुन भनेको जवान मानिसहरू थिबिरुल फोल्ते टिभी हेर्ने बेलामा सोफाए आन्सोम्निदा सोफामा बस्छन् भनेको छ है। अब यहाँनिर हेर्नुस् त, माथि त के भनेको छ, फादागे आन्जास भुइँमा बसेर चाहिँ टिभी हेर्ने पनि गर्छन् भन्छ। फादागुल तात्तु थागे भनेको छ भुइँलाई न्यानो गर्ने छन्थोङ फाङसिक तेमुन्ने हैन परम्परागत सिस्टमको कारणले छ्वासिक मुनहुवागा फाल्दारे सुम्निदा हैन। ल के भनेको छ, भुइँलाई हैन न्यानो गर्ने परम्परागत सिस्टमको कारणले चाहिँ भुइँमा बस्ने संस्कृतिको विकास भएको हो भन्छ। 3 नम्बर एन्सर भयो। त्यस्तै गरी छलमुन सारामदुरुन भनेको छ जवान मानिसहरू चाहिँ छ्वासिक मुनहाए भनेको छ भुइँमा बस्ने संस्कृतिमा आजिक्दो अझै पनि इक्सुखाजी आन्सुम्दा बानी परेका छैनन्। जवान मानिसहरू पनि के भनेको छ यहाँ त भुइँमा बसेर टिभी हेर्ने आराम गर्ने पनि गर्छन् भनेको यहाँ बानी परेको छैन भनेर 4 मिल्दैन। सोफामा बस्ने पनि होइन, कहिलेकाहीँ होइन है। कोरियनहरू चाहिँ प्राय बस्छन् भनेको छ माथि, यहाँ चाहिँ कहिलेकाहीँ चाहिँ बस्छन् भनेको छ, त्यही भएर यो चाहिँ मिल्दैन। 3 नम्बरको एन्सर भयो। त्यस्तै गरी 19 नम्बरदेखि 20 मा चाहिँ के छ त? थाउम सलमेङे आलमाजुन अहुइरुल खोरुसिप्सियो। दिएको व्याख्यामा चाहिँ हैन मिल्ने शब्दावली छान्नुहोस्। 19 मा हेर्नुहोस्, सिल्ने खोङ्गिए भनेको छ है। सिल्ने खोङ्गिए कोठाभित्रको वायु भनेको है, खोङ्गिए वायुको, ओन्दो भनेको तापक्रम, सुप्दोरुल भनेको छ तापक्रम, आर्द्रतालाई छोजल हानुन भनेको छ। छोजल हादा भनेको मिलाउनु, कायम गर्ने हैन, कायम गर्नु भन्ने पनि लाग्छ, मिलाउनु भन्ने पनि लाग्छ। मिलाउने छाङछी इम्निदा एउटा उपकरण हो रे। अब कोठाभित्रको वायुको हैन तापक्रम र आर्द्रतालाई चाहिँ मिलाउने उपकरण। एयरकन एसी, सनफुङ्गी पंखा, ओन्दोगे भनेको थर्मोमिटर, न्याङजाङ्गो फ्रिज। अब फ्रिजले गर्दैन तापक्रम मिलाउने काम, ओन्दोगे भन्ने पनि हुँदैन। अब थर्मोमिटरले के आर्द्रता र तापक्रमलाई कायम राख्ला र हैन। त्यस्तै गरी सनफुङ्गीले पनि आर्द्रता र तापक्रमलाई, अब तापक्रमलाई अलिकति कम गर्ने भयो हैन, यता आर्द्रताको कुरा पनि छ। भनेपछि यो सबै हो एयरकन एसीले गर्छ है। ल, त्यस्तै गरी अब 20 मा हेर्नुहोस्, याक्सागा यागुल छोजे हागाना फानुन के भनेको छ? खोसिम्निदा भनेको छ है। ल, याक्सागा औषधि पसलेले यागुल औषधिलाई छोजे हागाना तयार पारिदिने तथा फानुन भनेको बेच्ने खोतिम्दा ठाउँ हो रे। अब सिजाङमा हो? होइन। होइसा कम्पनीमा हो त बेच्ने? होइन। याकगुक औषधि पसलमा हो। त्यस्तै गरी फ्याङवन हस्पिटलमा हो त? हस्पिटलमा औषधि बेचिँदैन। त्यहाँ त औषधि किन्नुको लागि पुर्जी चाहिँ लेखिदिने हो त्यहाँनिर, तर किन्ने ठाउँ चाहिँ होइन। ल त साथीहरू, आजको क्लास यति नै है। तपाईहरुलाई आजको सेट के कस्तो लाग्यो? सजिलो पनि छ हैन। सम्पूर्ण साथीहरूलाई चाहिँ हैन अलिकति च्याप्टरहरू थोरै पढेका साथीहरू र च्याप्टर सकाउनु भएका साथीहरू दुईटैलाई मध्यनजर गरेर हामीले हेर्नुपर्ने हुन्छ हैन। अब कसैको मनमा चाहिँ अब यति सजिलो क्वेसन भन्ने पनि लागेको हुनसक्छ हैन, त्यस्तो होइन हैन। तपाईहरुको लागि चाहिँ तपाईहरुको तयारी पुगेको भएर तपाईलाई सजिलो लागेको हो। यहाँ तयारी नपुगेका साथीहरू पनि भएको कारणले गर्दाखेरि चाहिँ अब सम्पूर्णलाई चाहिँ मैले समेटेर बनाइदिएको छु। ल, अब एकदमै अब कहिलेकाहीँ त अब हार्ड क्वेसनहरू परिहाल्छ हैन। हिजो अस्तिको अलिकति हार्ड पनि थियो। अब अझै मैले यसरी मिलाएर गराउने छु है। अब कुनै दिन चाहिँ यसो सजिलो, कुनै दिन चाहिँ अलिक गाह्रो गरेर चाहिँ हामीले हिँड्नुपर्ने हुन्छ। ल, त्यही भएर के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र के कति मिलाउनु भयो त्यो पनि कमेन्ट गर्नुहोस् भन्दै आजको क्लासबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। खामसाहम्निदा।